विशेष माघे सङ्क्रान्तिको स्पेसल चलिरहेको रहेछ। हाम्रो भान्जा सरकार उता
उता पनि पाक्दैछ, यता अझै ऊ।
भान्जा चाहिँ एकदम कुकिङ म्यान भइरहेको रहेछन्। हाम्रो दिदी एकदम बिजी हुनुहुन्छ उतातिर। दिइन्थ्यो तर यहाँ चाहिँ अब बजारतिर पाइँदैन होइन भनेको जस्तो मैले चाहिँ यो स्पेसल सुन्तला अनि त्यसपछि रोटी गर्छु। त्यो भिडियो चाहिँ भोलि आउँछ, देख्न सक्नुहुन्छ र अन्तिमसम्म हेरेर साथ सब निर्सो हो। मैले दिदीलाई चाहिँ निर्सो लगिदिँदैछु, यो चामल अनि त्यसपछि यो तरुल। गाउँघरमा चाहिँ विशेष हाम्रो तरुल अनि त्यसपछि के फर्सी अनि हेलो साथीहरू, welcome back my another video. के छ खबर, सन्चो अनि आराममा हुनुहुन्छ? I hope सबैजना सन्चो अनि आराममा हुनुहुन्छ भन्ने पूर्ण आशा अनि अपेक्षा लिएको छु। के छ त आजको माहौल तपाईँहरूको माझमा? हाम्रो चाहिँ विशेष माघे सङ्क्रान्तिको निर्सो बाँड्ने भन्ने कुरा गर्छन् होइन, निर्सो बाँड्दछन्। हाम्रो गाउँघरको चलन चल्ती पुरानो रीतिरिवाज होइन, त्यसलाई मान्नै पर्यो, त्यसको फलो गर्नै पर्यो। त्यो भएको कारणले चाहिँ आज चाहिँ विशेष हाम्रो माघे सङ्क्रान्ति स्पेसल छ, माघको 1 गते। यो भिडियो चाहिँ मैले अहिले बनाएको छु, तर मैले 2-3 गतेतिर पोस्ट गर्छु होला। झर्क नमानेर हेरिदिनु होला होइन। यो चाहिँ माघको 1 गतेको ब्लग हो। त्यही हो, आज चाहिँ विशेष एउटा भिडियो, सानो भिडियो क्लिप गरौँ भनेर चाहिँ तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। आजको माघे विशेष स्पेसल तपाईँहरूको माझमा हाम्रो के के गर्छन् त थोरै त्यो देखाउँछु तपाईँहरूको माझमा, देख्न सक्नुहुन्छ। निर्सो हो, मैले दिदीलाई चाहिँ निर्सो लगिदिँदैछु, यो चामल अनि त्यसपछि यो तरुल। गाउँघरमा चाहिँ विशेष हाम्रो तरुल अनि त्यसपछि के फर्सी अनि घरतरुल वनतरुल अनि रोटी सबै मिलाएर दिन्छ होइन। यहाँ चाहिँ अब बजारको साइडमा भएको कारणले चाहिँ हाम्रो यो रोटी फिन रोटी छ होइन। उता गाउँघरमा त अर्को रोटी हुन्छ, के भन्छ त्यसलाई, ठगन रोटी भन्छ कि चिल्ली रोटी के भन्छ, आफ्नो आफ्नो भाषाहरू हुन्छ होइन। त्यो रोटी अनि त्यसपछि तरुल फर्सीहरू सबै मिलाएर दिइन्थ्यो, तर यहाँ चाहिँ अब बजारतिर पाइँदैन होइन भनेको जस्तो मैले चाहिँ यो स्पेसल सुन्तला अनि त्यसपछि रोटी, थोरै चामल अनि निर्सो चामल अनि त्यसपछि मासुको दालहरू के के राख्छन् होइन, अनि थोरै दक्षिणाहरू 10-20 रुपियाँ 50-100 रुपियाँ आफ्नो स्वेच्छा, त्यही गरेर चाहिँ मैले लगिदिँदैछु मेरो दिदीलाई।
तरुल चाहिँ तपाईहरुको माझमा थोरै सो गर्न चाहन्छु। मेरो यो तरुल चाहिँ गाउँबाट पठाइदिनु भएको छ, मेरो बुवाले पठाइदिनु भएको हो। हेर्नुहोस्, तरुल छ यो चाहिँ गाउँबाट पठाइदिनु भएको मेरो बुवाले। माया छ नि त मेरो बाउको जस्तो।
फाइनल्ली म चाहिँ यो दिदीको घरमा आइसकेको छु। यो चाहिँ दिदीको घर हो, गुलेरिया चोकमा। गेट खोल्दैछु, अन्तिमसम्म हेर्नु होला गाइजहरू। ए दिदी घरमा आइसकेको छु। ल फाइनल्ली म चाहिँ यहाँ दिदीको घरमा आइसकेको छु निर्सो लिएर। यहाँ चाहिँ एकदम कार्यक्रम बवाल चलिरहेको रहेछ, विशेष माघे सङ्क्रान्तिको स्पेसल चलिरहेको रहेछ। हाम्रो भान्जा सरकार उता
उता पनि पाक्दैछ, यता अझै ऊ।
भान्जा चाहिँ एकदम कुकिङ म्यान भइरहेको रहेछन्। हाम्रो दिदी एकदम बिजी हुनुहुन्छ उतातिर।
अचार बनाउने।
भान्जी के हो यो रोटी स्पेसल हुँदैछ होइन?
हुँदैछ।
यो के को माघेको स्पेसल हो क्या?
यो माघीको।
मम्मी ऊ कहाँ छ के?
हो रोटी हो, अनि अरू स्पेसल के बन्नेछ
छैन, रोटी मात्रै।
रहेछ यहाँ? विशेष फर्सीको मासु यता बन्दै रहेछ।
मम्मी के रोटीहरू?
हाम्रो भान्जी के छ खबर?
ठिकै छ मामा, के होला, आरामै।
आरामै छ सबै? ल यहाँ चाहिँ रोटीहरू कार्यक्रम भइरहेको रहेछ, रोटी हान्ने सबै आफ्नो आफ्नो काममा तल्लीन रहेछन्।
रोटी हान्ने कार्यक्रम छ मामाको।
त्यही हो, म चाहिँ यता छु, हाम्रो फ्यामिली भनौँ के अरे दिदीहरू अनि उता सबै बिजी हुनुहुन्छ। म चाहिँ अब माघीको स्पेसल थोरै भिडियो क्लिप गरौँ भनेर तपाईँहरूको माझमा सो गरिसकेको छु। अरू भिडियो पनि ल्याउने छु, अन्त हेर्नु होला है त गाइस। ल मर्निङको शुभ शुभ बिहानीसँगै यो बाले बासेको सुरुवातीसँगै म चाहिँ यो मिठो भ्यू क्लिप गर्नको लागि चाहिँ छतमा आइसकेको छु। यो मिठो अनि न्यानो घाम ताप्दै हाम्रो भान्जी चाहिँ रोटीको लागि चाहिँ तेल गरम गर्दैछिन्। सक्नुहुन्छ है, यो चाहिँ घोराइको विशेष भ्यू हो। माथि छतदेखि देखिने यो लगभग 3 फ्लाइट उफ्रोबाट चाहिँ मैले तपाईँहरूको माझमा भ्यू क्लिप गर्दैछु।
अनि यो भ्यू चाहिँ आजको मौसम थोरै बिहानैदेखि एकदम ढुसी, धेरै ढुसी लागेको कारणले चाहिँ अलिकति क्लियर आउन गाह्रो भएको छ। त्यही पनि तपाईँहरूको माझमा म देखाउन कोसिस गर्छु। यो चाहिँ गुलरियाको पानी ट्याङ्की हो भइहाल्यो के अरे, थोरै जुम गरेर देखाइरहेको छु। यहाँ पनि देख्न सक्नुहुन्छ है, यो घोराइको भ्यू हो। कस्तो लाग्छ यसो कमेन्ट गर्नु होइन, प्रतिक्रिया दिनु। खतरा रहेछ यो छतमा चाहिँ यस्तो फल्दो रहेछ कि यहाँ देख्न सक्नुहुन्छ है, कति राम्रो हरियो काउलीहरू होइन, अनि धनियाँ, अनि यहाँ गहुँ पनि छ, प्याज पनि छ, टमाटर पनि छ। अनि यो फुल झन् एकदम सुनमा सुगन्ध, आहा कति गजबको देख्न सक्नुहुन्छ है। यो भ्यू चाहिँ। अनि यताको भ्यू चाहिँ म जुम गरेर देखाउँछु तपाईँहरूलाई, यो कहाँ हो भन्ने कुरा तपाईँहरू घोराइका बासिन्दाहरूले चाहिँ चिनिसक्नुहुन्छ होइन। पानी ट्याङ्की हो गुलरियानिर। त्यही हो गाइस, अन्तिमसम्म हेरिदिनु होला भन्ने पूर्ण आशा छ। र कस्तो लाग्छ video like, comment and share, subscribe गर्न नभुल्नु होला। अन्तिमसम्म हेरेर साथ दिनु होला भन्ने पूर्ण आशा लिएको छु। र अरू भिडियो पनि यसो माघीको स्पेसल बाख्रा कुने दहको मेलामा चाहिँ अब जाने एकछिनमा त्यो भिडियो चाहिँ आज नै भोलि आउँछ। आज मैले भिडियो क्लिप गर्छु, त्यो भिडियो चाहिँ भोलि आउँछ, देख्न सक्नुहुन्छ। र अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला भन्ने पूर्ण आशा छ। त्यही हो guys, thank you so much everybody, have a nice day. स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो स्वास्थ्यको केयर गर्नुहोस्, त्यही हो भन्न चाहन्छु। Thank you.